नाम जीवित छ। आमेन। उहाँको नाम के छ? जीवित छ। हामीले यो वर्ष जनवरी र फेब्रुअरी महिनामा परिपक्वता एउटा इच्छा शक्ति हो भन्ने कुरा हेरेका थियौँ। यो जब हामीमा इच्छा हुन्छ अनि हामीमा परिपक्वता सुरु हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि हामीले मार्च र अप्रिलमा वचनमा हामी परिपक्व हुनुपर्छ भन्ने कुरा हेरेका थियौँ। अब हामी प्रार्थनामा परिपक्व हुने कुरा हेर्दैछौँ। छेउको साथीलाई भन्नुहोस्, प्रार्थनामा परिपक्व। फेरि अर्को साथीलाई भन्नुहोस्। विश्वासी जीवनमा बप्तिस्मा लिइसकेपछि धेरैवटा क्रियाकलापहरू हुन्छन्। विश्वासी जीवनमा बप्तिस्मा लिइसकेपछि धेरैवटा एक्टिभिटिजहरू हुन्छन्। तर कतिजना बप्तिस्मा लिइसकेपछि न त प्रार्थनामा आउँछ, न त सङ्गतिमा उपस्थित हुन्छ, न त बाइबल पढाइमा उपस्थित हुन्छ, न त तिनीहरूको नाम दशांशको लिस्टमा हुन्छ। उनीहरू कहाँ छन्, के गर्दैछन्, कुनै अत्तो पत्तो हुँदैन। तर बप्तिस्मा लिइसकेपछि विश्वासी जीवनमा धेरैवटा क्रियाहरू हुन्छन्, एक्सनहरू हुन्छन्। ती एक्सनहरू मध्ये एउटा एक्सन हो के? प्रार्थना। सबैले भन्नुहोस् त, के हो? प्रार्थना हो। तपाईँ बप्तिस्मा लिइसकेर पनि प्रार्थना गर्नुहुन्न भने सोच्नुहोस्, आज मण्डलीको वास्तविक सङ्ख्या शनिबारको सङ्गतिले होइन, तर प्रार्थना सङ्गतिले निर्धारण गर्छ। पास्टरले सोध्नुभयो, तपाईँको चर्चमा कतिवटा विश्वासी छन्? मैले भने 150 जना भनौँ आज धेरैजना। सङ्ख्याको साइज शनिबारको सङ्गतिले होइन, तर प्रार्थना सङ्गतिमा कतिजना आउँछन् तिनीहरूले निर्धारण। प्रार्थनाले परमेश्वरको अलौकिक डिभाइन पावरलाई तपाईँ र मेरो जीवनमा रिलिज गर्छ, रिलिज गर्छ। जब म प्रार्थना गर्दछु, परमेश्वरको शक्ति मेरो जीवनमा आउन थाल्नुहुन्छ। परमेश्वरको शक्ति मेरो जीवनमा आउन थाल्नुहुन्छ। आमेन। प्रार्थनाको सानो रूप, प्रार्थनाको सानो रूप आमेन हो। यो वचन आएपछि मात्र आमेन भन्ने होइन के, अरू बेला बिर्सिने होइन यो भन्न। बुझ्नुभयो? तपाईँ धेरै बिर्सिसक्नु भएको छ, अरू पनि रोकिरहेको आमेन भन्नुहुन्छ कि भनेर। थाहा छ तपाईँलाई? मैले भने यो दिमाग 5-10 हट्नुपर्छ भन्दा तपाईँ कोही पनि बोल्नु भएन, चुप्प लाग्नुभयो। यसको अर्थ पास्टर होइन, चिन्न खोजेको हो। तपाईँ चुप्प लाग्नुहुन्छ, पास्टर तिमी झुट बोल्दैछ, हाम्रो त छैन इच्छा यो दिमाग भनेको, तपाईँ चुप्प लाग्ने भने। प्रार्थनाको सानो रूप के हो? आमेन हो। जब वचन आइराखेको हुन्छ अनि त्यस्तै बेला परमेश्वरले आफ्नो दूतहरूलाई खटाउनु भएको हुन्छ। अगाडिबाट वचन आउँछ, जसले आमेन भन्छ, परमेश्वर भन्छ, ऊ ऊ त्यताबाट आमेन आयो, त्यसलाई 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 दिइहाल आशिष। ओ ओ यताबाट आमेन आयो, ओ यसलाई आशिष दिइहाल। उहाँले आफ्नो दूतहरू तयार पार्नु भएको हुन्छ। जसले आमेन भन्दैन, परमेश्वरले देख्दै देख्नु कहाँ छ, कहाँ छ। प्रार्थना भनेको खुला मुख, खुला हृदय, खुला हात र खुला समझ हो। आमेन। ओ हालेलुया। प्रार्थना भनेको के? ओपन माउथ, जुन मुखबाट के होस्, आमेन आओस्। डर लाग्छ आमेन भन्न? लाग्छ डर? लाज लाग्छ जस्तो लाग्यो मलाई। हाम्रो विशेष लाज लाग्छ। टिकटकमा लाज त लाज लाग्दैन, तर आमेन भन्न लाज लाग्छ। चर्चमा धेरैको अगाडि आमेन भन्दा लाज लाग्छ, तर अरू कुराहरूमा लाज लाग्दैन। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। जसले आमेन भन्छ त्यसले पाउने हो। चुप्प भएर बस्छ त्यसले पाउँदैन। जसले प्रार्थनाको सानो रूप के हो? आमेन दिमाग नै, समझ शक्ति नै खुलेन भने कसरी परमेश्वरको वचनले काम गर्छ मेरो जीवनमा? प्रार्थनाको सानो रूप के हो? सजिलो। प्रार्थनाको सानो रूप के हो नानीहरू? के हो? आमेन। के हो रे ठुलाहरू? आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भने मैले तपाईँले के भन्नुपर्छ? जसले आमेन भन्यो नि, परमेश्वरले आफ्नो दूत पठाइहाल्नुहुन्छ। ल, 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 त्यसलाई दिइहाल। मैले गएको हप्ता डेमो गरेको थिएँ। त्यो ल्याएर एउटा के ल्याएको मैले? चाउचाउ ल्याएको थिएँ, मामा कुन्ते चाउचाउ त पाँच छवटा डेमो गर्नलाई। चल यताबाट आमेन भन्यो, मेरो दूत हाम्रो भाइ शेरबहादुरजीले ल त्यहाँबाट आमेन आयो, ल दिइहाल्यो। यताबाट आमेन आयो, ल दिइहाल्यो। पाउने हो भने मैले महसुस गरेको छु कि जो मान्छे लाटो बोल्दैन नि, त्यसले केही पाउँदैन। जो बोल्न सक्दैन, माग्न सक्दैन, भन्न सक्दैन, त्यसले केही पाउँदैन। हो, यो ठिक छ, राम्रो मान्छे हो भन्ला सबले, सोझो छ, होइन, यो धेरै बोल्दैन, अरूले जे गरे सोझो छ भनेर पाउनको लागि हामीले आमेन भन्नुपर्छ, बोल्नुपर्छ है। आमेन। ल, म आशा गर्छु मैले वचन बाँड्दाखेरि तपाईँलाई परमेश्वरले बोल्नुभयो मलाई भन्ने चाहिँ लाज नमान्नुहोस् के, आमेन भनिदिनु होला, हुन्छ? ताली बजाइदिनु होला प्रभुको लागि, हुन्छ? अहिले मात्रै होइन, मैले नभन्दा पनि है, मैले आमेन भने मात्रै आमेन भन्यो भने त हुन्न नि त्यो त। पास्टरले गर्न लगाएको जस्तो मात्रै हुन्छ। तर तपाईँले आफै आमेन भन्यो भने बल्ल परमेश्वरले आशिष दिनुहुन्छ। प्रार्थनाको उत्तर तीन प्रकारले तपाईँ र मेरो जीवनमा आउँछ मण्डली। है, तीन प्रकारले आउँछ। पहिलो हुन्छ, परमेश्वरले भन्नुहुन्छ हुन्छ, तँलाई दिन्छु। दोस्रो भन्नुहुन्छ हुन्न, यो तैँले पाउन्नस्। तेस्रो भन्नुहुन्छ पर्ख। है, र तपाईँले प्रार्थना केही माग्दै हुनुहुन्छ, तीनवटा खालको उत्तर आएको हुन सक्छ। पहिलो हुन्छ, दोस्रो हुन्न, तेस्रो पर्ख। Praise the Lord. Hallelujah. ताली बजाएर प्रशंसा। प्रार्थना किन महत्त्वपूर्ण छ भन्ने कुरा हामीले गएको शनिबार पनि हेरेका थियौँ। आज पनि म केही नयाँ र केही पुरानो दोहोऱ्याउन चाहन्छु। प्रार्थना किन महत्त्वपूर्ण छ? किनभने पहिलो नम्बरमा येशूले पनि के गर्नुभएको थियो? प्रार्थना गर्नुभएको थियो। किनभने येशूले पनि के गर्नुभएको थियो रे पछाडि विश्वासीहरू? प्रार्थना गर्नुभएको थियो। अब तपाईँ र म येशूले प्रार्थना गर्नुभएको थियो भने तपाईँ र मैले त अवश्य झन् बढी प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसकारण प्रार्थना महत्त्वपूर्ण छ। मर्कुस 1:35मा बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। किनभने, किन महत्त्वपूर्ण छ प्रार्थना? किनभने येशूका चेलाहरूको लागि पनि प्रार्थना महत्त्वपूर्ण थियो। लूका 11:1मा हामीले हेर्छौँ, चेलाहरूले भने, "हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ," के गरे? सिकाए झैँ हामीलाई पनि के गर्न सिकाउनुहोस्? टिकटक बनाउन, हजुर, फेसबुक चलाउन, रोग निको पार्न होइन, रोग निको पार्न सिकाउनुहोस् भनेका छैनन् चेलाहरूले बाइबलमा कहीँ पनि। ओ, मलाई अगमवाणीको सेवकाई गर्नलाई तालिम दिनुहोस् भनेका छैनन् बाइबलमा कहीँ पनि। ओ, कतै पनि तिनीहरूले प्रभु हामीलाई रोगीहरूको माथि हात कसरी राख्ने सिकाउनुहोस् भनेका छैनन् चेलाहरूले। तर चेलाहरूले त उनीहरूले भनेका छन्, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। आमेन। किनभने तिनीहरूले येशू प्रार्थना गरेको देखेका थिए। किनभने अघि मैले भनेको थिएँ, प्रार्थनाले के रिलिज गर्छ रे मेरो जीवनमा? अलौकिक शक्ति रिलिज गर्छ। येशूको जीवनमा त्यो अलौकिक शक्ति, त्यो चङ्गाईको शक्ति, त्यो वचन बोल्ने सामर्थ्य, त्यो प्रार्थनाबाट आएको कुरा चेलाहरूले देखेका थिए। हो, येशू ख्रीष्टको सेवकाईको शक्ति प्रार्थना हो भन्ने तिनीहरूलाई थाहा थियो। त्यही भएर तिनीहरूले सिक्न के खोजे? प्रार्थना गर्न सिकाउनुहोस्, प्रार्थना गर्न सिकाउनुहोस्। हामीले के सिक्नुपर्छ विश्वासीहरू? प्रार्थना गर्न सिकाउनुहोस्। हालेलुया। हो, तेस्रो कुरा, एकदमै महत्त्वपूर्ण कुरा यो चर्चको लागि प्रार्थनाले, किनभने किन प्रार्थना महत्त्वपूर्ण छ भन्दा किनभने प्रार्थनाले परमेश्वरसँगको सम्बन्ध। अब बाइबल पल्टाउनेछ। अब तपाईँलाई म अल्छी बनाउन यो बाइबलको पद राखेको छैन है। मत्ती 26को 26, मत्ती 26को 26। कसैले पढिदिनुहोस् ठुलो स्वरमा। तिनीहरूसित जानुभयो। को जानुभयो? येशू जानुभयो। अनि कोसित जानुभयो उहाँ?
चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु।
उहाँले के भन्नुभयो? तिमीहरू यही बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु। अनि त्यसपछि उहाँले त्यहाँ 39 पदमा हेर्नुहोस् त के लेखेको छ?
अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता।
ओ, के भन्नुभयो?
हे मेरा पिता।
के भन्नुभयो?
हे मेरा
हे मेरा पिता। उहाँले प्रार्थना गर्छु भनेर जानुभयो, तर उहाँले प्रार्थना भनेको त के रहेनछ त? उहाँले त आफ्नो बुबासित कुरा गर्न जानुभयो। प्रार्थना भनेको माग्ने भाँडो होइन, प्रार्थना भनेको बुवासित कुरा गर्ने कुरा रहेछ। प्रार्थना परमेश्वरसँगको कुराकानी हो। र परमेश्वर पिताले हामीलाई येशू ख्रीष्टमा बचाउनुको उद्देश्य र इच्छा हामी उहाँको नजिक जान सकौँ भन्ने नै हो। र कुराकानीले नै हामीलाई परमेश्वरको नजिक लैजान्छ। आमेन, हालेलुया। परमेश्वरसँगको कुराकानीले नै तपाईँ र मलाई उहाँको नजिक लैजान्छ। र कुराकानी जब हामी उहाँसित गर्छौँ, त्यसले नै हामीलाई उहाँसँग घनिष्ठ रूपमा लैजान्छ। आमेन, आमेन, आमेन। परमेश्वरको बाइबलले भन्छ याकुब 4को 8ले, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। आमेन। हामी के द्वारा परमेश्वरको नजिक जान सक्छौँ? प्रार्थनाद्वारा उहाँको नजिक जान सक्छौँ। एउटै कुरा दाउदले भन्नुहुन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। परमेश्वरसँग नजिक जान चाहन्छन् दाउद। हालेलुया। उनीसँग दरबारमा सबै थोक छ, उनी परमेश्वरसँग कुरा गर्न चाहन्छ। उनी परमेश्वरको भवनमा जान चाहन्छ। चर्च विश्वासी जो पछाडि सोफामा बस्नु भएको छ, प्रार्थना परमेश्वरसँगको के हो? कुराकानी हो। मेरो घरमा जो भिख माग्न आउँछ, गाविसको पत्र देखाउँछन्, दिनुहोस् हजुर, मेरो छोराको क्यान्सर भएछ, आमालाई ध्यान दिलो आएको छ है, के के भनेर माग्न आउँछ। मैले अन्तिममा 100 रुपियाँ दिएँ भने हजुरको भलो होस् भन्छन्, जान्छ। तर ती मागेर जाने हो, कहिले फर्केर आएर मलाई धन्यवाद भन्न आएको छैन। परमेश्वरको हामी माग्न आउने होइन, परमेश्वरसँग हामी कुरा गर्न आउनुपर्छ। त्यही कुराकानीलाई प्रिय मण्डली, मेरो दाजुभाइ, आमा, दिदीबहिनीहरू, छोराछोरीहरू, त्यही प्रार्थनालाई, त्यही कुराकानीलाई येशूले के भन्नुभएको छ? प्रार्थना भन्नुभएको छ। ओ हालेलुया। तपाईँ यदि परमेश्वरसित कुरा गर्नुहुन्न भने तपाईँ दुष्टसित कुरा गर्दै हुनुहुन्छ। यदि म मेरो बुवासित कुरा गर्दैन भने अवश्य पनि मेरो बुवाको प्रेम म अरू कसैसित साटिराखेको हुन सक्छु। यदि तपाईँ परमेश्वरसित प्रेम गर्दै हुनुहुन्न, कुरा गर्दै हुनुहुन्न भने तपाईँको कुरा अरूसित भइराखेको हुन सक्छ। होसियार। प्रार्थना नै उहाँसित कुरा गर्ने एउटा मिडियाको माध्यम हो। हामी ताली बजाएर एउटा प्रश्न। यो आमेन चाहिँ पछाडिबाट आमेन है। आशिष रोकिँदै यता यताबाट मात्रै आमेन सुनिरहेको छु। बिर्सिसक्नुभयो जस्तो लाग्यो। तपाईँले भन्नुहोस् प्रार्थना। हालेलुया। दाउदको दरबारमा सबै चिज छ, तर उनलाई कहाँ जान मन लागिरहेछ? परमेश्वरको भवनमा उनलाई जान मन लागिरहेछ। चौथो र अन्तिम कुरा, प्रार्थना किन महत्त्वपूर्ण छ भन्दा सबैले हामी पढ्नेछौँ, 1 2 3। आमेन।
युद्धहरूमाथि विजय ल्याउँछ। तपाईँ र मेरो धेरैचोटि दिमागमा र हृदयमा युद्ध चलेको हुन्छ, के गर्ने होला? धेरैचोटि हामी जब परिवारमा हुन्छौँ, समस्यामा हुन्छौँ, कुनै छान्नुपर्ने कुरा हाम्रो अगाडि आउँछ, दिमागले एउटा भन्छ, मनले एउटा भन्छ, धेरै युद्ध हाम्रो जीवनमा चलिराखेको हुन्छ। धेरैचोटि परमेश्वरको नामको लागि हामी त्यो युद्धमा हुन्छौँ समाजमा, तर हामी हारिराखेको अवस्था हुन्छ। त्यस्तो बेला प्रार्थनाले हाम्रो जीवनमा विजय ल्याउन सक्छ। आमेन। हालेलुया। प्रार्थनाले विजय ल्याउँछ, किनभने एफिसी 6:18 ले भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा के गर? प्रार्थना। हाम्रो आत्मिक युद्ध भन्छ एफिसीको पुस्तक। हामीहरूको के हो? लडाइँ शरीरको होइन, तर के को लडाइँ हो? आत्माको लडाइँ हो। त्यसको आत्माको लडाइँलाई हामी बन्दुकले हुन्छ त? हुँदैन। आत्माको लडाइँलाई आत्मिक हतियार चाहिन्छ। त्यो हतियार चाहिँ प्रार्थना नै हो। यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँ लडाइँ लडिराख्नुहुन्छ तर जित्न सक्नुहुन्न। तपाईँको आत्मिक युद्ध लड्नुहुन्छ तपाईँ, लड्नुहुन्छ तपाईँ, लड्नुहुन्छ तपाईँ, तर जित तपाईँसँग हुँदैन। तर जब त्यही युद्धलाई तपाईँ प्रार्थनामा बदलिनुहुन्छ, अनि त्यसपछि हाम्रो युद्धहरू परमेश्वरले विजय ल्याउनुहुन्छ। हालेलुया। किनभने है, आत्मामा प्रार्थना गर भनेको एउटा घटना छ यो प्रस्थानको पुस्तकमा। यसको शीर्षक छ अमालेकीहरूको पराजय। त्यति बेला इस्राएलीहरूको लडाइँ कोसित भइराखेको थियो? अमालेकीहरूसित भइराखेको थियो। अनि लडाइँ लड्ने बेला मोशा बुढा भइसकेका थिए र मोशा चाहिँ पहाडमा गएर प्रार्थना गर्दै थिए, टाकुरामा गएर। अनि तल चाहिँ इस्राएलीहरू अमालेकीहरूसित लडाइँ लड्दै थिए। इस्राएली भनेको परमेश्वरका छोराछोरी, परमेश्वरका छोराछोरीहरू उनीहरूको शत्रुसित लडाइँ लड्दै थिए। याद गर्नुहोस्, यो एउटा आत्मिक चित्र हो हाम्रो लागि। अनि यो लडाइँ तल लड्दैछन्, तर मोशा जो त्यो चर्चको पास्टर हो, त्यो इस्राएली झुन्डको अगुवा हो, तिनी टाकुरामा गएर प्रार्थना गर्न जान्छन्। जब मोशाले आफ्नो हात माथि उठाउन सक्छन्, तल इस्राएलीहरूले युद्ध जित्छन्। तर हात उठाउँदा उठाउँदा मोशाको हात थाकिन्छ र तल आउँछ। जब मोशाको हात थाकिएर तल आउँछ, तल आइसकेपछि अमालेकीहरूले इस्राएलीहरूलाई जित्छन्, किनभने मोशाको हात के गर्नुहुन्छ? थाकिएर प्रार्थना बन्द हुन्छ, हात तल आउँछ। त्यसपछि हारुन र हुर भन्ने दुईजना जवानहरू गएर मोशाको हात माथि उठाइदिन्छ, हात समातेर। अनि त्यसपछि त्यहाँ परमप्रभुले तिनीहरूको युद्धलाई विजयमा परिणत गर्नुहुन्छ। प्रार्थनाले हाम्रो जीवनका युद्धहरूमा विजय ल्याउँछ। आमेन। आमेन भन्नुहोस्, मात्रै पाउने हो त्यो विजय। आमेन। यहोशाफातले मोआब र के अरे, अम्मोनलाई जितेका छन् प्रार्थनाद्वारा। केद्वारा? प्रार्थनाद्वारा उनीहरूले जितेका छन्। मत्ती 18:19 ले भन्छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीहरूले फुकाउँछौ त्यो पृथ्वीमा के हुनेछ? फुकाइने हुन्छ। यो प्रार्थनाले, प्रार्थनाले यस्तो काम गर्छ जुन मेरो हातले सक्दैन। तपाईँ सबैको हात छ, हात छ भने माथि उठाउनु, भन्नुहोस्, प्रार्थनाले यस्तो काम गर्छ जुन कसले सक्दैन अरे? मेरो हातले सक्दैन। अब हात तल राखिदिनुहोस्। यो जमिन जुन यहाँ छ, मैले यो गएँ तपाईँलाई भने, यो जमिन किन्नको लागि हामी 40 दिन उपवास प्रार्थना बसेका थियौँ। धेरै तपाईँहरू यहाँ हुनुहुन्थेन त्यो बेला। 40 दिनको उपवास प्रार्थना हामीले राखेका थियौँ, हामीलाई जमिन चाहिन्छ भनेर। त्यति बेला यो जमिनको लगभग 33 लाख रुपियाँ हामीले यहाँ हालेको, 11 लाख रुपियाँ कट्टा। हामीले आफूले पनि व्यक्तिगत रूपमा भेटीहरू दिन थाल्यौँ। कतिजनाले आफ्नो सुनहरू पनि दिए, राजुले आफ्नो सुन पनि दिएको थियो त्यो बेलामा। अनि कतिजना अरूहरूले पनि होइन आफ्नो जे छ आफूसँग त्यो दिन थाले। अनि हामी 40 दिनको उपवास प्रार्थनामा थियौँ। यो युद्ध हाम्रो हातले गर्न सक्नेवाला थिएन। यो युद्ध हाम्रो हातले हामी किन्न सक्नेवाला थिएन। यो युद्ध हाम्रो हातले सफल हुनेवाला थिएन। यो युद्ध केवल हाम्रो प्रार्थनाले नै हामीले विजय पायौँ। आमेन। जब हामी प्रार्थनाको अवस्थामा थियौँ, हामी प्रभुको दासको हृदयमा परमेश्वर बोल्नुभयो, यो जमिन हामीले पायौँ। जमिन किनिसकेपछि हामीले अगाडि एउटा पिल्लर हालेको देख्नुभयो होला तपाईँले। हामीले आफ्नै पैसा उठाएर अब भएन, हामी यहाँ पिल्लर हाल्नुपर्छ, बनाउनुपर्छ, यो वर्ष पिल्लर हाल्यो भनेर जग खन्न थाल्यौँ। त्यति बेला तपाईँहरू धेरैजना यहाँ हुनुहुन्थ्यो। हामी सबै विश्वासी आएर खन्न थाल्यौँ। हामी प्रार्थनामा थियौँ। हामीसित रुपियाँ पैसा थिएन, तर आफ्नै खन्तीबाट हामी गर्न लागिसकेका थियौँ, प्रार्थनामा थियौँ। त्यति बेला एकजना प्रभुको दास कोरियाबाट आउनुभयो। उहाँलाई अहिलेसम्म तपाईँले देख्नु भएको छैन। यो चर्चमा एक दिन पनि उहाँले प्रचार गर्नु भएको छैन, यहाँको पानी पनि उहाँ खानु भएको छैन। उहाँले एकजना कोरियामा कोही बित्नु भएछ, बितिसकेपछि उहाँको सम्झनामा यहाँ चाहिँ चर्च बनाइदिने मान्छे आउनुभयो। जुन मेरो हातले सक्दैन, केले सक्छ? प्रार्थनाले सक्छ। जब यो देशमा पञ्चायती काल थियो, यो व्यवस्था हटोस् भनेर धेरै दिदीबहिनीहरूले डोको बोकेर जङ्गलमा गएर प्रार्थना गर्थे। मेरो बुवाहरूले भन्नुहुन्छ, यो सब विश्वासीहरूको प्रार्थनाको कारणले धेरैजना तपाईँहरूको बिचमा जागृति आयो। चौधरी दाजुभाइ, त्यो कमैया मुक्ति जुन आयो नि, यो सब प्रार्थनाको कारणले। अहिले माओवादी हरायो लगभग। परमेश्वरको एउटा योजना थियो, देशमा छुटकाराको निम्ति उहाँले आफ्ना शासनकालमा आफ्ना मान्छेहरू ल्याउनुहुन्छ। यो हामी रोडमा कहिले नारा लगाउन जान्नौँ विश्वासीहरू, ए जसले जेल हालोस्, जति पास्टरलाई जेल हालोस्, रोडमा विश्वासीले नारा लगाउन जानु। तपाईँ याद गर्नु, धनगढीमा नारा लगाउने भने यहाँ चाहिँ चौरादेखि क्याम्पस रोडसम्म हाम्रो लाइन हुन्छ। छैन विश्वासी? हाम्रो यहाँ 150-200 जना छ। यदि नारा लगाएर जुलुस गर्ने भने के हाम्रो पास्टरलाई चाहिँ जेलमा हालेर हामी नारा लगाउने भने हामी नारा लगाउन जाँदैनौँ। हाम्रो लडाइँ त परमप्रभुले लड्नुहुन्छ। हामी केवल प्रार्थना गर्छौँ। मेरो मम्मीहरूले प्रार्थना गरे हाम्रो बुवाहरूको लागि, छुटकाराको लागि, र आज हामीले यो व्यवस्था प्राप्त गर्यौँ। मेरो प्रिय, हामी कुनै पनि ठाउँमा हतियार लिएर लडाइँ गर्न जाँदैनौँ, तर लडाइँ स्वयं परमप्रभुले लड्नुहुन्छ। Praise the Lord! Hallelujah! धेरै वर्ष अगाडि मेरो बुवाले काठमाडौँको जमिन छोडेर आउनुभएको थियो। त्यति बेला उहाँ धेरै सानो हुनुहुन्थ्यो, उहाँलाई केही थाहा थिएन। 40,000 लिएर कागज गरिदिएर 40,000मा म अब केही लिन्न, मेरो भाग लिएँ भनेर उहाँ आइहाल्नुभयो। अहिले त्यहाँ जहाँ चाहिँ बुवाको घर जमिन हो बाजेको, त्यहाँ एक आनाको चाहिँ 13 लाख रुपियाँ छ। हामीले कहिले पनि यसको विषयमा युद्ध गरेनौँ। हाम्रो आफन्तहरू यहाँ हुनुहुन्छ, मुद्दा मुद्दा हुनुहुन्छ, मुद्दा थोपा तिमीले पाउँछ। मेरो बुवा चाहिँ हामी नाबालक हुँदाखेरि यिनीहरूले ठगाएर गरे भन्ने बित्तिकै त्यो उल्टिन्छ। र हाम्रो लडाइँ केवल प्रार्थना हो। आउने हप्ता हाम्रो काकाले बोलाउँदै हुनुहुन्छ हामीलाई, हामी दिन्छौँ, हामी जाँदैछौँ काठमाडौँ, हामी एउटा नासो दिन्छौँ भन्दै हुनुहुन्छ। प्रार्थनाले हाम्रो युद्ध हामी जित्न सक्छ। आमेन। हालेलुया। हामी पहिला उत्तरबेडीमा एउटा सानो फुसको घरमा बस्थ्यौँ। त्यो घरको वरिपरि छिमेकीहरूबाट धेरै विरोध भयो, यो विश्वासीलाई हटाऊ, यिनीहरूले आफ्नो श्रीमती चर्चमा ल्याउँछन्, कुट्छन् भन्दो रहेछ। किनभने दिदीबहिनीहरू चर्चमा रुने, दाजुभाइ नरुने। अनि वरिपरिकोले सुन्दो रहेछ, यिनीहरू त आफ्नो श्रीमती ल्याउँदा यहाँ कुट्दै गर्ने रहेछ, ए, यिनीहरूलाई हटाऊ, यिनीहरूलाई भन्दो रहेछ त्यो घरबेटीले। त्यो घरबेटीको के थियो भने जेठी श्रीमतीबाट बच्चा नभएर उसकै बहिनी उसले फेरि ल्याएर आएको थियो। त्यो बहिनीबाट पनि उसको बच्चा भइरहेको थियो। धेरै वर्ष भइसक्यो। उसले मलाई बोलाएर भने, हामी अर्को दाजु पनि हुनुहुन्थ्यो, मलाई भन्यो, राम्रो ठाउँ म खोजिदिन्छु प्रभु। मैले एकदमै मनमा ठुलो पीडा भयो, किनभने यो उत्तर बेडीमा कसैले घरमा सङ्गति गर्ने कोठा दिन्थेन, अनि त्यत्रो कोठा पनि अरूसित थिएन। अनि लगभग यो वडा कार्यालयको पछाडि पुरानो घर छ एउटा, त्यो घरको कुरा गर्दैछु। मैले अचानक प्रभुले एउटा आवाज दिनुभयो। मैले भने उहाँलाई, हेर्नुहोस्, तपाईँले हामीलाई यो घरमा बस्न दिनुभयो भने हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँको सन्तान हुन्छ, तपाईँको सन्तान हुन्छ। उहाँले हामीलाई बस्न दिनुभयो। उहाँको जेठी श्रीमतीबाट छोरा थियो। अब म पढाउनु पर्दैन तपाईँलाई यो प्रार्थनाको बारेमा बुझाउन। प्रार्थनाले नै हाम्रो युद्धमा विजय हुन्छ। आमेन। इन्डियामा एउटा पास्टरले एनाउन्स गर्नुभयो, म बाइबल स्कुल पढ्दाखेरि उहाँले भन्नुभयो, यो फलानु एरियामा रक्सी भट्टीहरूको अड्डा छ, दारू भट्टी छ। त्यो दारू भट्टीले गर्दा धेरै पुरुषहरू दारू खाने र श्रीमतीलाई पिट्ने, आफ्नो घर लथालिङ्ग के त्यो रक्सीले गर्दा धेरै त्यो चर्चको दिदीबहिनीहरू त्यो एरियाको हुँदो रहेछ। पास्टरले भन्नु, हामी एक महिना रक्सी भट्टीको एरियालाई घुम्दै प्रार्थना गर्ने भन्ने, जसलाई जति बेला फुर्सद हुन्छ वरिपरि घुम्ने, त्यो एरिया गाउँलाई कसैलाई नभन्ने, जोरसित प्रार्थना नगर्ने, प्रार्थना गर्ने अन्य भाषामा हालेलुया राबा बाबा शान्ता बाबा। हामी बिहान बिहान प्रार्थना गर्न थाल्नु। पास्टरले एनाउन्स गर्नु, एक महिनासम्म प्रार्थना गरेर हेरेको लागि यो एरिया बन्द होस्, भट्टी पसलहरू यहाँ बन्द होस्। उहाँ प्रार्थना गर्न सुरु भयो त्यो चर्चमा। एक महिनासम्म विश्वासीहरू घुमेर प्रार्थना गर्न थाले। एक महिनापछि त्यहाँको सरकारले त्यो एरियाबाट रक्सी भट्टी हटाउनलाई चाहिँ त्यहाँ एनाउन्स गर्यो। ओ, किनभने प्रार्थनाले के हुन्छ? युद्ध जितिन्छ मेरो प्रिय। हालेलुया। प्रार्थनाले यस्तो काम गर्छ जुन मेरो हातले सक्दैन। जो काम मेरो हातले गर्छ त्यसको लागि प्रार्थना गर्नु पर्दैन, प्रभुले अगाडिबाट दिइसक्नु भएको छ। तर जुन काम मेरो हातले गर्न सक्दैन त्यसको लागि अझै शक्तिशाली प्रार्थना चाहिन्छ। त्यसकारण प्रार्थनाको वचन त्यति बेला पुरा हुन्छ जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ। प्रार्थनाको यो वचन त्यति बेला पुरा हुनेछ जति बेला तपाईँहरू प्रार्थना गर्न सुरु गर्नुहुनेछ। तपाईँको घरमा समस्या छ, ठिक छ, पास्टरलाई भन्नुहोस्, तर सबैभन्दा पहिला तपाईँ घुँडा टेक्नुहोस् र प्रार्थना गर्न थाल्नुहोस्। उपवास बस्नुहोस् र प्रार्थना गर्न थाल्नुहोस्। यो गम्भीर समस्या हो, It's a serious matter. यो गम्भीर समस्या हो। तपाईँको परिवारमा अपरेसन थिएटरभित्र।